सुक्खा मौसममा अत्याधिक धुलो र पानी पर्ने बित्तिकै हिलामे र चिप्लो बन्ने समस्याले सूर्यविनायक-धुलिखेल सडकको यात्रा जोखिमपूर्ण र कष्टकर रहेको छ। सवारी चाप अत्याधिक रहेको यो सडक विस्तारका कारण साँघुरो डाइभर्सन र अस्थायी मार्ग प्रयोग गर्नुपर्ने बाध्यताले लामो जामको समस्या छ। विशेष गरी बिहान र साँझ घन्टौँसम्म सवारी साधन जाममा फस्ने गरेका छन्। सडक विस्तारको अलमलले आजित बनेका बनेपाका व्यापार व्यवसाय नै बन्द गर्नुपर्ने अवस्था आएको बताउँछन्।
यो अरनिको राजमार्ग बन्न थालेको त धेरै भइसक्यो, तर यो समयमा काम सकिएको छैन। यहाँ जुन किसिमको धुलो, धुवाँ धुलो यो देखिरहेका छौँ हामीले यो रोडमा, यसको कारणले गर्दाखेरि व्यवसाय गर्नको लागि त धेरै ठुलो चुनौती देखिरहेका छौँ। अहिले व्यवसाय नै बन्द गरेर जानुपर्ने अवस्था छ।
अहिलेको अवस्था धुलो र ऊ मात्रै छ, फोहोर छ। अब बिस्तारै बिस्तारै जे होस् राम्रो होला भन्ने हामीलाई आशा छ। काम तीव्र गतिमा गइरहेछ।
दुई खण्डमा निर्माण थालिएको आयोजना अन्तर्गत धुलिखेल, बनेपा, साँगा, जनाकाल, बाँसघारी, बुडोल तथा धुलिखेल आसपासका क्षेत्रमा अहिले पिच तथा डिबिएम ढलानको काम भइरहेको छ। ठाउँ ठाउँमा सडक भत्काइएको र निर्माण सामग्री असरल्ल पारिएकाले अरनिको राजमार्गको यो खण्डमा यात्रा गर्ने यात्रु, चालक तथा व्यवसाय सञ्चालन गर्नेहरू सबैलाई हैरानी छ।
बाटो अलि अप्ठ्यारै छ, अलि साइड काट्नु पनि गाह्रो होइन, अलिक गाह्रो पनि छ। अब हामीलाई अलिकति यहाँ राख्नु पनि अलिक समस्यै छ, धेरै अप्ठ्यारो गरेछ। यो धुवा धुलो यो खाल्टोले गर्दाखेरि हामीलाई अलिक समस्या धेरै परेको छ कि।
धुलिखेल साँगा खण्डमा हालसम्म 68% हाराहारी भौतिक प्रगति हुँदा साँगा सूर्यविनायक खण्डमा 48% मात्र भौतिक प्रगति भएको छ। साँगा क्षेत्रको भौगोलिक बनावट, घुम्ती, भिर तथा चट्टानका कारण आयोजनाले चुनौती भोग्नु परेको छ। त्यस्तै यस क्षेत्रका जलाधार र घर टहरा हटाउन भएको ढिलाइले निर्माण प्रभावित भएको आयोजनाले जनाएको छ।
सूर्यविनायकदेखि साँगासम्म 7.5 किलोमिटरमा हाल भौतिक प्रगति 48% रहेको छ भने त्यसमा 2 किलोमिटर एआइएल कम्प्लिट भएर अब कालोपत्रीको तयारी भइरहेको अवस्था छ। त्यसमा अन्डरपास करिब 60% अन्डरपास सम्पन्न भइसकेको छ भने ड्रेनको काम, स्ट्रक्चर कामहरू 90% सम्पन्न भइसकेको छ। साँगादेखि धुलिखेल खण्डमा हाल भौतिक प्रगति 68% रहेको छ। त्यसमा 3 किलोमिटर डिबिएम कालोपत्र भइसकेको छ भने 2.5 किलोमिटर सिटिबी भइसकेको छ भने 1 किलोमिटर बाहेकको क्षेत्रमा सबबेस सम्पन्न भइसकेको अवस्था छ।
सडक आयोजनाको अनुसार 2068 सालबाट सुरु गरिएको यो आयोजनालाई सम्पन्न गर्न दुई खण्डको ठेक्का लगाइएको छ। निर्माण सम्पन्न गर्ने दुवै खण्डको सकिने म्याद आगामी 2083 असार मसान्त र चैत्र मसान्तसम्म साँगा सूर्यविनायक खण्डको छ। साँगा धुलिखेल खण्ड लामा कन्स्ट्रक्सनले करिब 3 अर्ब रुपियाँभन्दा बढी रुपियाँमा र साँगा सूर्यविनायक खण्ड शर्मा एन्ड कम्पनी शर्मा सैलुङ जेबीले करिब 4 अर्ब रुपियाँमा निर्माणको जिम्मा लिएको हो। थपिएको म्याद सकिने समय नजिकिँदा प्राविधिक समस्या, मौसमी प्रतिकूलता र आवश्यक संरचना निर्माणमा ढिलाइ हुँदा निर्धारित समयमै काम सम्पन्न गर्न चुनौती देखिएको छ। कान्तिपुर समाचारका लागि पूजन धिताल, काभ्रे पलाञ्चोक।